यिनी लोकमाया सुनार, रूपन्देही जिल्ला देवदह गाविस शीतलनगर निवासी हर्कबहादुर सुनार र उजेली सुनारको दोस्रो सन्तानको रूपमा 2069 सालमा उनको जन्म भएको थियो। लोकमायाको जीवन अहिले जति सहज र सुन्दर लाग्छ, त्यति सहज थिएन उनको जन्म। अपत्यारिलो लाग्न सक्छ, जन्मजात नै उनको मलद्वार थिएन। सुनार परिवारको आर्थिक अवस्था निकै कमजोर छ। कतैबाट सहयोग पाइन्छ कि भन्ने आशाले चारैतिर भौतारिँदै करिब 8 महिना बित्यो। त्यसबीचमा स्थानीय सङ्घ संस्था र व्यक्तिहरूको पहलमा केही रकम जम्मा भएर उपचार गर्ने तयारी गरिँदै थियो, तर यो रकम पर्याप्त थिएन। यसपछि बुटवल टुडे पत्रिकाले लोकमायाको यस्तो अवस्थाबारे समाचार प्रकाशन गर्यो। संयोगले त्यस समय काठमाडौँको ग्रिन सिटी अस्पतालका अध्यक्ष एलबी टन्डन बुटवल पुग्नु भएको थियो। लोकमायाको अवस्थाबारे थाहा पाएपछि उहाँले निशुल्क उपचार गरिदिने प्रण गर्नुभयो।
मैले चाहिँ त्यो बच्चाको नाममा खाता खोलेर त्यो पैसा उसको लागि जीवनमा पढ्न लेख्न हुन्छ, त्यो पैसा उसको खातामा राखिदिनुहोस् र बच्चालाई काठमाडौँ पठाइदिनुहोस्, म फ्रीमा ट्रिटमेन्ट गरिदिन्छु भनेर पनि मैले उहाँहरूलाई भने र उहाँहरूले त्यो कुरालाई चाहिँ मनन गर्नुभयो, राम्रो कुराहरू मानिदिनु भयो। अपरेसन पनि एकचोटि मात्रै गरेर नहुने केस हुँदो रहेछ यो, र तिन तिनचोटि चाहिँ अपरेसन गर्दा करिब हाम्रो चाहिँ लगभग चाहिँ 7 लाख एभब चाहिँ खर्च भएको थियो होला र हामीले चाहिँ त्यो पुरै टोटल्ली फ्रीमा गऱ्यौँ।
ग्रिन सिटी अस्पतालका पेडियाट्रिक सर्जन डाक्टर गेहराज दाहाल नेतृत्वको विशेषज्ञ टोलीले लोकमायाको सफल शल्यक्रिया गरी उनलाई नयाँ जीवन दिन सफल भएको छ।
टन्डन सर र डाक्टर साहेबले हाम्रो बच्चालाई नयाँ जीवन दिनुभयो र बुटवलका सबै दाजुभाइहरूले हाम्रो बच्चालाई सहयोग गरिदिनु भयो। ग्रिन सिटी अस्पताल सबै संस्था सबैले हाम्रो बच्चालाई नयाँ जीवन दिएको भएर म धेरै धेरै खुसी छु।
अहिले लोकमाया पूर्ण रूपमा स्वस्थ छिन्। उनी अहिले स्थानीय विद्यालयमा नर्सरीमा अध्ययन गर्दैछिन्। अध्ययनमा पनि उनको लगाव र स्फूर्ति उत्साहजनक छ। नेपालमा जनसङ्ख्या वृद्धिको अनुपातमा स्वास्थ्य सुविधाको पहुँच विस्तार हुन सकिरहेको छैन। गुणस्तरीय स्वास्थ्य सेवाको अभाव पूर्ति गर्ने उद्देश्यले 2069 साल वैशाखमा ग्रिन सिटी अस्पतालको स्थापना भएको हो। यस अस्पतालको उद्घाटन तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो। 100 शय्या क्षमताको यस अस्पताल काठमाडौँको वसुन्धरामा अवस्थित छ। अत्याधुनिक प्रविधि सहितको भौतिक पूर्वाधारले सुविधा सम्पन्न यस अस्पतालले गुणस्तरीय सेवा प्रवाह गर्दै स्थापनाको छोटो अवधिमा नै सेवाग्राहीको विश्वास जित्न सफल भएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहको व्यावसायिक धर्म पालना गर्दै ग्रिन सिटी अस्पतालले सामाजिक उत्तरदायित्व वहनमा अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। ओखलढुङ्गा जिल्ला पोखरे 4 गौरियाल घिमिरे गाउँकी 13 वर्षीया लीला विकको पनि जन्मजात नै मलद्वार थिएन। विक परिवारको आर्थिक अवस्था निकै कमजोर थियो। उपचारका लागि उनका अभिभावकले विभिन्न स्वास्थ्य संस्था धाए, तर उपचार हुन सकेन। सहयोग जुटाउन हर प्रयास गरे पनि कतैबाट सहयोग जुट्न सकेन। यसै गरी बित्यो 13 वर्ष। समय बित्दै थियो, लीलाको मन मर्दै थियो। किशोर अवस्थामा प्रवेश गरिसकेकी लीला पेटमा दिशा बोकेर शारीरिक र मानसिक पीडा सहन बाध्य भइरहिन्। यसबारे समाचार प्रकाशन भएपछि ग्रिन सिटी अस्पतालले लीलाको पनि सम्पूर्ण उपचार निशुल्क गरिदियो।
मैले जहाँसम्म सुनेको भएकोमा चाहिँ अब आफूले पनि पर्सनली यस्तो देखेकोमा चाहिँ यो पहिलो पटक नै थियो। हाम्रो अब टिमले सम्पूर्ण सबैजना टिमले एकदम मेहनतपूर्वक काम गऱ्यौँ र यसको नतिजा आउन पनि मोटामोटी झन्डै एक वर्षै लाग्यो। तर एक वर्षपछि जब नतिजा आयो, नतिजा आउँदा एकदम राम्रोसँग काम गरेको देख्यो, त्यसमा एकदमै खुसी लागेको छ।
उनी अहिले अध्ययनसँगै घरको सबै काम सघाउन सक्ने भएकी छिन्। यसबाट उनको परिवार र छिमेकीहरू पनि निकै खुसी छन्।
जुन दिन ग्रिन सिटी हस्पिटलमा गएर लगेर नानीको अपरेसन भयो, त्यही दिनदेखिको नानीले नयाँ जीवन पायो। ग्रिन सिटीमै गएर जन्मे जस्तै भयो नानी।
हामी त बाबुआमा मात्रै हौँ, जन्म दिएको मात्रै हो। जे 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 गर्नुपर्छ उहाँ सरहरू, ग्रिन सिटी हस्पिटलको सरहरूले मात्रै हो हाम्रो छोरीको उपचार होइन।
लीला अहिले स्थानीय कालिका निमाविमा कक्षा 7 मा अध्ययन गर्दैछिन्।
उसको अध्ययन अहिले पहिलाको तुलनामा धेरै सुधार भएको छ।
र यस्तै अवस्था भइरहँदाखेरि उसमा अझ पनि सुधार हुँदै जाने कुराहरू भइरहेछ।
स्वास्थ्यकर्मीबाट आफूले नयाँ जीवन पाएपछि उनलाई पनि स्वास्थ्यकर्मी बनेर आफू जस्तै असहायहरूको सेवा गर्ने मन छ र नर्स बन्ने सपना छ लीलाको।
राम्रोसित पढेर नर्स बन्ने इच्छा।
2070 सालमा नुवाकोट खरानी टारकी एक महिलाबाट ग्रिन सिटी अस्पतालमा 32 हप्ताको शिशु जन्मिएको थियो। जन्मजात नै आन्द्रा नजोडिएको उक्त शिशुको तौल 1.2 केजी मात्र थियो। शिशुको अवस्था जटिल रहे पनि थप उपचारका लागि परिवार पक्षले आर्थिक रूपमा असमर्थता जनाएपछि यस अस्पतालले उक्त शिशु आफ्नो जिम्मामा लिएर पेडियाट्रिक सर्जन डाक्टर गेहराज दाहालको नेतृत्वमा शल्यक्रिया गरी स्वस्थ बनाउन सफल भयो। अत्यन्त जोखिम अवस्थामा रहेकी शिशुले ग्रिन सिटी अस्पतालबाटै पुनर्जन्म पाएपछि शिशुको नाम नै ग्रिन लक्ष्मी राखिएको थियो। अस्पतालले जिम्मा लिएपछि ग्रिन लक्ष्मीको सम्पूर्ण उपचार निशुल्क गरेको हो। शिशु पूर्ण रूपमा स्वस्थ भएपछि पत्रकार सम्मेलन गरी उनकै अभिभावकलाई जिम्मा लगाइएको थियो। आर्थिक अभावकै कारण उपचारबाट वञ्चित भएका अति विपन्न नागरिकलाई हरेक महिना 2 वटा शल्यक्रिया निशुल्क गर्ने प्रयास ग्रिन सिटी अस्पतालले गरिरहेको छ। समय समयमा ग्रिन सिटी अस्पतालले दुर्गम क्षेत्रहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। 2071 पौषमा मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराई, डाक्टर ललितजङ शाही लगायतको टोली कालीकोटमा स्वास्थ्य शिविर सञ्चालन गर्न पुगेको थियो। सो शिविरमा स्वास्थ्य परीक्षणका लागि आएका करिब 1400 जनामध्ये 20 जनाको मुटुमा जटिल समस्या देखिएको थियो, जसमध्ये तत्काल मुटुको शल्यक्रिया हर्ट सर्जरी नगरे ज्यान नै जोखिममा पर्ने अवस्थामा रहेका कालीकोट फुकोट गाविसका 11 वर्षीय टेक विक र 13 वर्षीय चरित्रा धमलाको 2072 असोजमा निशुल्क शल्यक्रिया गरिएको थियो भने अन्य 7 जना र धादिङका 1 जना मुटु रोगीको 2072 मङ्सिरको पहिलो हप्ता निशुल्क शल्यक्रिया गरिएको थियो।
अब यो प्रोजेक्ट अगाडि बढाउनमा दुई तिनवटा संस्था र व्यक्तिहरूको पनि हात छ। यसमा विशेष गरी चाहिँ अब तपाईँको एउटा सेभ the heart भन्ने संस्था छ हामीसँग, त्यसले फन्ड चाहिँ रेज गरे हो। त्यस्तै गरेर नेसनल हार्ट सेन्टर भन्ने छ, ग्रिन सिटी अस्पताल आफै भइहाल्यो, यसमा ठुलो सहयोग गरेको छ। त्यस्तै यो प्रोजेक्टलाई सक्सेस गर्नुमा ग्रिन सिटी अस्पतालका चेयरम्यान एलबी टन्डनजीको पनि ठुलो रोल छ। मेरो चाहिँ एसिस्टेन्ट साथीहरू, बेहोस गर्ने एनेस्थेजियाको डाक्टरहरू, नर्स, टेक्निसियन होइन, त्यसपछि गएर ओभरअल हाम्रो जति पनि चाहिँ ब्याकअप छ सबैको ठुलो then छ।
ओखलढुङ्गा कुन्तादेवी 2 का कमल धमलाको मुटुमा प्वाल परेको थियो। आर्थिक अवस्था कमजोर भएकाले उपचारका लागि सहयोग जुटाउन उनले धेरै प्रयास गरे, तर कतैबाट आशातीत सहयोग जुट्न सकेन। निराश भएका धमलाको अवस्थाबारे कान्तिपुर पत्रिकाले समाचार प्रकाशन गरेपछि ग्रिन सिटी अस्पतालले धमलाको पनि निशुल्क उपचार गरेको हो।
सायद मैले ग्रिन सिटी हस्पिटलमा यदि म आइ नपुग्न पाएको थिएँ भने आजभन्दा पहिले नै म मरि पनि सक्थेँ होला। मलाई यो ग्रिन सिटी हस्पिटल उहाँले चाहिँ मलाई एकदम नयाँ जीवन दिएर बचाउनु भएको छ। उहाँ मेरो डाक्टर अनिल भट्टराईज्यू, लोकबहादुर टन्डन मेरो लागि भगवान् हुनुभएको छ।
मुटुको शल्यक्रिया जटिल र महँगो हुन्छ। नेपालमा मुटुको अपरेसन गर्न करिब 4 देखि 5 लाख रुपियाँ लाग्ने गर्छ। स्वास्थ्य सेवा सहज र सरल बनाउनका लागि विश्वमा विभिन्न खोज, अनुसन्धान र आविष्कारहरू भइरहेका छन्। यस क्रममा काखीमुनि सानो प्वाल पारी मुटुको शल्यक्रिया गर्न सकिने नयाँ प्रविधिको विकास भएको छ, जसलाई मिनिमल इन्भेसिभ कार्डियाक सर्जरी भनिन्छ। अमेरिका र युरोपमा पनि हालसालै मात्र प्रयोगमा आएको यो प्रविधि नेपालमा पहिलो पटक ग्रिन सिटी अस्पतालले भित्र्याएको हो। यस प्रविधिबाट पहिलो शल्यक्रिया धादिङ जिल्ला ज्यामरुङ गाविस 1 लाभास्थान निवासी 16 वर्षीया श्रीषा कार्कीको गरिएको हो। शल्यक्रियापछि श्रीषा पूर्ण रूपमा स्वस्थ भएकी छिन्। कार्की परिवारको आर्थिक अवस्था कमजोर रहेको र यस प्रविधिबाट गरिएको पहिलो शल्यक्रिया भएकाले यस अस्पतालले निशुल्क उपचार गरेको हो।
यसले चाहिँ ट्रेडिसनल टेक्निक जुन छ बिचबाट गर्ने, त्यो टेक्निकलाई चाहिँ विस्थापित गरोस् र क्वालिटी लाइफ मान्छेको चाहिँ यापन गर्न पाउन् र नयाँ नयाँ कुरा युरोप अमेरिकामा भर्खर भएको कुरा चाहिँ नेपाली डाक्टरले, यहाँका अस्पतालले, यहाँका चाहिँ टेक्निसियनले पनि गर्न सक्छन् भनेर हामीले प्रमाणित चाहिँ गर्यौँ।
ग्रिन सिटी अस्पतालमा 2072 असोजदेखि 2073 श्रावणसम्म 18 जनाको मुटुको शल्यक्रिया सफल रूपमा सम्पन्न भइसकेको छ, जसमध्ये 12वटा शल्यक्रिया निशुल्क गरिएको हो। यी निशुल्क शल्यक्रिया सेभ the heart, नेसनल हार्ट सेन्टर र ग्रीन सिटी अस्पतालको संयुक्त पहलमा भएको हो। वरिष्ठ कार्डियो सर्जन डाक्टर अनिल भट्टराईको नेतृत्वमा भएको यी सम्पूर्ण शल्यक्रियामा डाक्टर रञ्जन सापकोटा, एनेस्थेसिया डाक्टर विश्वास प्रधान, डाक्टर आशिष अमात्य सहित स्टाफ नर्स र पर्फुजनिस्टहरूको संलग्नता रहेको थियो। गुणस्तरीय उपचारका नाममा विदेश जाने क्रमलाई न्यूनीकरण गरी नेपालमै मुटुको शल्यक्रिया सफल रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा डाक्टर अनिल भट्टराईलाई ग्रीन सिटी अस्पतालले एक विशेष समारोहको आयोजना गरी ग्रीन सिटी अवार्ड 2073 प्रदान गरेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले डाक्टर भट्टराईलाई अभिनन्दन सहित सो अवार्ड प्रदान गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा ग्रीन सिटी अस्पतालको योगदानको प्रशंसा गर्दै आर्थिक अभावकै कारण उपचारबाट वञ्चित भएकाहरूलाई ग्रीन सिटी अस्पतालले निशुल्क उपचार गरेर मानवीय हितमा पुर्याएको योगदान अन्य निजी र सरकारी स्वास्थ्य संस्थाले पनि अनुसरण गर्नुपर्ने धारणा राख्नुभयो।
ग्रीन सिटी हस्पिटल एउटा निजी क्षेत्रको हस्पिटल भएर पनि यो अहिले मात्रै होइन, योभन्दा पहिले पनि सामाजिक सेवाको क्षेत्रमा उदाहरणीय कामहरू गर्दै आएको मैले पनि महसुस गरेको छु। यही पनि यो अपरेसन निशुल्क रूपमा धेरैलाई गरेर एउटा उदाहरण त प्रस्तुत भएकै छ र विगतमा पनि म एक दुईचोटि यो हस्पिटलमा आउँदा मैले त्यस्ता उदाहरणहरू देखेको छु। यो सबै निजी क्षेत्रका हस्पिटलको निम्ति पनि एउटा शिक्षा लिन लायक त छँदैछ। मेरो विचारमा अझ बढी सरकारी हस्पिटलहरूको निम्ति त यो एउटा साँच्चै व्यङ्ग्य जस्तो पनि भएको छ। राज्यले र सरकारले यसबाट कस्तो शिक्षा लिने भन्ने एउटा चुनौती पनि यो हस्पिटलले खडा गरिदिएको मैले महसुस गरेको छु।
गुल्मी जिल्ला जैसीथोक गाविस वडा नम्बर 2 निवासी जनक कुँवर र गीता कुँवर दम्पतिबाट 4 शिशु जन्मिएका थिए, जसमा 2 छोरा र 2 छोरी थिए। 4 शिशु हुँदा सामान्यभन्दा उच्च जोखिममा थियो। यसभन्दा पहिले पनि जुम्ल्याहा जन्मेका दुवै सन्तान गुमाएका गीता कुँवरबाट अब अर्को सन्तान जन्मिन नसक्ने कुरा चिकित्सकले बताएपछि कुँवर परिवार थप चिन्तामा पर्यो। यी सन्तानहरू जसरी पनि बचाउनु पर्ने चुनौती थियो, तर यसका लागि कुँवर परिवार आर्थिक रूपमा सक्षम थिएनन्। सहयोगका लागि जनक कुँवरले सबैतिर अपिल गरे। यसबारे थाहा पाएपछि ग्रीन सिटी अस्पतालले सम्पूर्ण उपचार निशुल्क गरिरहेको छ। उपचारकै क्रममा हर सम्भव प्रयास गर्दा पनि कम तौल भएका एक शिशु भने गुमाउनु परेको छ। 3 सन्तानको मुख हेरेर कुँवर दम्पति खुसी नै छन्, तर उनीहरूलाई शिशुहरूको लालनपालन र भविष्यको चिन्ता छ।
हामीलाई खान, बस्न, बच्चाहरूलाई औषधि उपचार सबै फ्रीमै गरिदिनु भएको। हस्पिटलमा बस्दाखेरि टन्डन सरले हाम्रो बच्चाहरूको लागि पैसा जम्मा गरिदिनु भएको थियो, लगभग 3.5 लाख जति। त्यो पैसाले अहिले हामी कोठा भाडा तिर्ने, बच्चाहरूलाई दुध खुवाउने, बच्चाहरूलाई अब अलिअलि कपडा सपडा ल्याउने गरेछौँ। अब त्यो पैसा नि सिद्धिन लाग्यो। अब यिनीहरूलाई खुवाउन, चुटाउन, त्यसपछि अब पढाउन लेखाउनको लागि अलि आवश्यकता छ। मेरो जागिर छैन।
ग्रीन सिटी अस्पताल परिवार सामाजिक कार्यमा समेत क्रियाशील रहँदै आएको छ। बागमती सफाई महाअभियानमा यस अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनको नेतृत्वमा प्रत्येक हप्ता एम्बुलेन्स सहित डाक्टर र स्टाफ नर्सहरूको टोली सरसफाईमा जुट्नुका साथै सो अभियानमा सहभागीहरूको स्वास्थ्य परीक्षण र प्राथमिक उपचार समेत गर्दै आएको छ। यही क्रममा कुपन्डोलको सुकुम्बासी बस्तीका दृष्टिविहीन सन्तु मुखियाको स्वास्थ्य अवस्था गम्भीर रहेकाले उनलाई अस्पताल ल्याई 80,000 रुपियाँ बराबरको विभिन्न औषधि उपचार निशुल्क गरेको थियो।
सब हमरा घरवाला के ठीक कर देलकै ने, अब कहै छी भगवान सबके जिंदगी दो।
ग्रीन सिटी अस्पतालमा अत्याधुनिक उपकरण सहितको शल्यक्रिया कक्ष, आइसियु, 24 घण्टा आकस्मिक सेवा, मुटुरोग, न्युरो, इन्डोस्कोपी, हाडजोर्नी तथा नसा, छाला तथा यौन रोग, नाक कान घाँटी, आँखा, बालरोग, दन्त सेवा, plastic surgery, physiotherapy, dialysis, hair transplant, breast implant र लाइपोसक्सनदेखि प्रसुति सेवा लगायत विभिन्न प्रकारका स्वास्थ्य समस्याहरूको सफल उपचार भइरहेको छ।
हामीले चाहिँ यहाँनिर छोटो टाइममा सबै सर्भिसेसहरू हामीले यहाँनिर प्रोभाइड गर्न सकेका छौँ। जस्तो सर्जरीको हिसाबमा हेर्ने हो भने हामीले ल्याप्रोस्कोपिक सर्जरी, जुन चाहिँ बाहिर अमेरिकामा हुने, बाहिरतिर हुने जस्तै सर्जरीहरू, ल्याप्रोस्कोपिक कोलोरेक्टल सर्जरीदेखि लिएर गल ब्ल्याडर, हर्निया, रेक्टल, कोलोरेक्टल सर्जरीहरूदेखि लिएर सबै किसिमको चाहिँ ल्याप्रोस्कोपिक सर्जरीहरू हामी गर्ने, क्यान्सर सर्जरीहरू हामीले गरिरहेछौँ।
युरोलोजीमा पनि एन्डोयुरोलोजीहरू, एन्डोयुरोलोजी भनेको दूरबीन हालेर अपरेसन गर्ने पनि हामी यहाँ गरिरहेछौँ। त्यो बाहेक चाहिँ neuro surgery, pediatric surgery, cardiothoracic surgery, जसमा चाहिँ इभन हामीले ओपन हार्ट सर्जरी पनि गर्न सफल भएका छौँ यहाँनिर। यो चाहिँ प्राइभेट हस्पिटल्सहरूमा चाहिँ यहाँनिर नेपालमा प्राइभेट हस्पिटल्समा यो चाहिँ वान अफ the पायनियर्सै हो। र अर्थोपेडिक्समा पनि स्पाइनल सर्जरी, ल्याप्रोस्कोपिक गाइनोकोलोजी र अहिले नेपालमा भएको सबै जस्तो मेजर हस्पिटलमा हुने सर्जरी यो हस्पिटलमा हुन्छ। र हामीले पेसेन्टलाई पनि वेटिङ टाइम एकदम कम छ, आउनासाथ हाम्रो तुरन्तै नै ट्रिटमेन्टहरू सबै हुन्छ र त्यसको आउटकम, त्यसको रिजल्ट पनि एकदम राम्रो भएको हुनाले by word of mouth best चाहिँ बिरामी आफै ठिक भएर अरूहरूलाई भन्ने र हस्पिटलको चाहिँ त्यो गर्दाखेरि यहाँनिर अहिले चाहिँ पेसेन्टको फ्लो पनि एकदम बढेको छ। इक्विपमेन्ट्सहरूको हिसाबमा हाम्रो लेटेस्ट इक्विपमेन्ट्सहरू छन्, ल्याप्रोस्कोपीदेखि लिएर सबै कुरामा भेन्टिलेटर, आइसियु, एनआइसियुदेखि लिएर अरू मेडिकल फ्याकल्टीमा हेर्दाखेरि पनि हेमोडायलिसिस, आइसियु, एनआइसियुदेखि लिएर 24 आवर्स ल्याबदेखि लिएर सबै लेटेस्ट इक्विपमेन्ट्सहरू हामीले लिएर आएको हुनाले चाहिँ पेसेन्टको ट्रिटमेन्टमा चाहिँ गर्नलाई चाहिँ एकदम सजिलो भएको छ।
नेपालमा सडक दुर्घटनाको क्रम बढ्दो छ। दोस्रो संविधान सभाको निर्वाचनका समयमा ओखलढुङ्गामा भएको सडक दुर्घटनामा परी गम्भीर घाइते भएका नेकपा माओवादी केन्द्रका नेता तथा वर्तमान सूचना तथा सञ्चार मन्त्री राम कार्की सहित अन्य घाइतेहरूको उपचार ग्रीन सिटी अस्पतालमा भएको थियो। यो लगायत विभिन्न सडक दुर्घटनामा परेका घाइतेहरूको उपचार यस अस्पतालमा हुँदै आएको छ। 98 वर्षीय महिलाको हर्नियाको अपरेसन समेत यस अस्पतालमा सफल रूपमा सम्पन्न भएको छ। उपचारका क्रममा एक वृद्ध महिलाले एक्सरेमा आफ्नो शारीरिक अवस्था आफैले निहाल्दैछिन्, किनकि जीवनप्रति उनको आशा छ र यस्तै धेरै वृद्ध वृद्धाहरूको भरोसाको केन्द्र बनिरहेको छ ग्रीन सिटी अस्पताल। ग्रीन सिटी अस्पताल र एनआरएन इन्टरनेसनलको संयुक्त पहलमा 2073 वैशाखमा दैलेख जिल्लाको सदरमुकाममा पाठेघर सम्बन्धी स्वास्थ्य शिविर आयोजना गरिएको थियो।
दैलेख हामीले खास भन्यो भने भेजाइनल हिस्टेरेक्टोमी क्याम्पको लागि मेन गएको थियौँ, तर त्यहाँ टोटलमा चाहिँ 402 जना पेसेन्टलाई हेऱ्यौँ, फिमेल पेसेन्ट मात्रैलाई। त्यसमा चाहिँ हामीले टोटल 37 जनाको चाहिँ vaginal hysterectomy with pelvic floor repair गऱ्यौँ। अनि बाँकी 40 जनालाई चाहिँ सेकेन्ड डिग्री युभी प्रोल्याप्सलाई चाहिँ हामीले रिङ पेसरी राखेर घर पठायौँ। अरूहरू चाहिँ पिआइडी, सर्भिसाइटिसहरू, भेजाइनल डिस्चार्ज सिन्ड्रोमहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ लिएर गएको मेडिसिनहरू चाहिँ दिएर पठाएको।
महिला स्वास्थ्य र प्रसुति सेवाका लागि समेत ग्रीन सिटी अस्पताल सुरक्षित र भरपर्दो मानिन्छ। न्युरो सर्जरीका लागि नेपालमा सीमित मात्र अस्पतालहरू छन्, जसमध्ये भरपर्दो अस्पतालका रूपमा ग्रीन सिटीले आफ्नो पहिचान बनाइसकेको छ।
ग्रीन सिटी हस्पिटलको स्थापनाकालदेखि नै हामीले न्युरोसँग सम्बन्धित सेवाहरू सुरुदेखि नै दिँदै आइरहेका छौँ र बिस्तारै सुरुदेखि अहिलेसम्म बिस्तारै बिस्तारै सेवाको मात्रा चाहिँ बढाउँदै गइरहेछौँ। हामीले चाहिँ 24 our service दिइरहेका छौँ। हामीसँग सिटी स्क्यान फेसिलिटी छ इन हस्पिटल, हामीसँग चाहिँ आइसियु फेसिलिटी छ। आइसियुमा मेडिकल अफिसरहरू चाहिँ 24 our बस्नुहुन्छ। यहाँ हामीले टाउकोमा लाग्ने चोटपटक, हैन, एक्सिडेन्टहरूबाट हुने चोटपटक, मेरुदण्डमा हुने चोटपटकदेखि लिएर टाउकोमा हुने ट्युमरहरू, स्ट्रोक भनेको कहिले चाहिँ टाउको नसा फुट्ने, तपाईँको नसा सुक्ने, त्यस्तो खालको बिरामीहरूको उपचार, अनि जन्मजात चाहिँ बच्चाहरूको ढाडमा मासु पलाउने, टाउकोभित्र पानी जम्ने भन्दाखेरि चाहिँ न्युरोसर्जिकल सर्जरीमा हुन सक्ने समस्याहरू अलमोस्ट मोर देन 95% टाइपको केसहरू चाहिँ हामीले यहाँ सक्सेसफुली उपचार गरिरहेका छौँ।
ग्रीन सिटी अस्पतालमा दक्ष तथा अनुभवी विशेषज्ञ चिकित्सकहरूको परामर्श र उपचारबाट हजारौंले स्वास्थ्य लाभ गरिसकेका छन्। सौहार्दपूर्ण वातावरणमा अस्पतालका सम्पूर्ण परिवार नै बिरामीप्रति समर्पित भई सेवा प्रदान गरेकै कारण यस अस्पताल काठमाडौँकै नमुना अस्पताल बन्न सफल भएको छ।
जुन हाम्रो अस्पतालको ग्रोइङ फेजहरू चाहिँ एकदम राम्रोसित हुँदै गयो र त्यसमा सबभन्दा अब हामीले जुन त्यसको सफलताको पछाडि पक्कै पनि विभिन्न व्यक्तिको हातहरू हुन्छ। त्यसमा मेडिकल टिम, नन मेडिकल टिमहरू, अन्य स्टेक होल्डरहरू, उहाँहरूको डाइरेक्टली इन्डाइरेक्टली हामीहरूलाई धेरै नै सहयोग भयो।
ग्रीन सिटी अस्पतालमा उपचारपछि मात्र पैसा भुक्तानी गर्न मिल्ने सुविधा छ। गुणस्तरीय सेवा र सुविधाकै कारण स्थापनाको छोटो समयमै यस अस्पतालमा बिरामीहरूको चाप बढिरहेको छ। नेपालमै गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ भन्ने उदाहरणलाई यसले पुष्टि गर्दछ।
निजी क्षेत्रबाट पनि जुन प्रयास भएको छ, यो धेरै सकारात्मक छ र म चाहन्छु नेपालको मौसमी वातावरणको कारण र नेपाली विज्ञहरू संसारभरि छन्, यदि नेपाललाई थलो बनाउने हो भने स्वास्थ्य केन्द्रको थलोको रूपमा, हबको रूपमा नेपाल विकसित हुन सक्छ। बनाउनुहोस्, नेपालको पैसा जाने होइन, आउँछ।
एउटा नेपालीको सरदर आयु आजभन्दा 25 वर्ष अगाडि 54 वर्ष, एउटा नेपाली सरदर 54 वर्ष बाँच्थ्यो। अहिले एउटा नेपाली सरदर 71 वर्ष बाँच्छ। यसको लागि सबैको योगदान छ। सरकारी अस्पताल, निजी अस्पताल, सामुदायिक अस्पताल सबैले आफ्नो आफ्नो क्षेत्रबाट इमान्दारीपूर्वक काम गर्न सक्यो भने देशलाई अघि बढाउन सकिन्छ। यसरी यो ग्रिन सिटी अस्पतालले एउटा सामाजिक उत्तरदायित्वको अनुपम नमुना देखाएको छ। यस्ता प्रकारको नमुना अन्य क्षेत्रले पनि देखाउन सकुन्।
एक्सिडेन्ट भएको बेलामा पनि यो हस्पिटल धेरै सरकारी यो देशमा एक्सिडेन्टहरू, ठुल्ठुलो एक्सिडेन्ट हुँदाखेरि पनि यसले धेरै उपचार गरेको र धेरै पटक उपचार गर्दै गरेको यो नुवाकोट, रसुवा धेरै गरेर धादिङ, गोर्खा, लमजुङलाई धेरै विशेष गरेर यो बाइक पर्ने, त्यो भएर यो हस्पिटलले ठुलो काम गरेको छ।
ग्रिन सिटी अस्पतालमा समय समयमा राज्यका उच्च ओहदाका व्यक्तित्वहरूले समेत अवलोकन भ्रमण गर्ने गरेका छन्। यस क्रममा एनआइसियु र हेमोडायलासिसको उद्घाटन नेपाल सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले गर्नुभएको थियो। ग्रिन सिटी अस्पतालमा अब एनआरएन इन्टरनेसनलको समेत साझेदारी रहनेछ। एनआरएनसँगको साझेदारीपछि ग्रिन सिटी अस्पतालले क्षमता अभिवृद्धिका लागि आफ्नै भवन निर्माण गर्ने तयारी गरिरहेको छ। सो नयाँ भवनमा भिजिटरलेस र पेपरलेस प्रणाली लागू हुनेछ। यस अस्पतालमा डाक्टर, नर्स, प्राविधिक, प्रशासन लगायत 260 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्। सबैको सामूहिक मेहनत र प्रयासबाट मात्र यस अस्पतालले यो सफलता हासिल गर्न सक्षम भएको हो।
ग्रिन सिटीभित्र करिब चाहिँ 260 जना जति स्टाफहरू हुनुहुन्छ र त्यो स्टाफहरूले पनि एकदम सिन्सियर तरिकाले चाहिँ काम गरिरहनु भएको छ। सबै स्टाफहरूलाई म धन्यवाद दिन पनि चाहन्छु, किनभने यो स्टाफ सम्पूर्ण टिम, हस्पिटलको सम्पूर्ण फ्यामिली मिलेर मात्रै यो संस्था यहाँसम्म आइपुगेको हो। त्यसको लागि चाहिँ म सम्पूर्ण यो हस्पिटलको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
काठमाडौँको वसुन्धरामा चक्रपथ रिङ रोडमै अवस्थित ग्रिन सिटी अस्पताल यातायात सुविधाका हिसाबले पनि सबैतिरबाट पाएक पर्दछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलोमिटर र गोङ्गबु नयाँ बस पार्कबाट 1 किलोमिटर दूरीमा रहेको यस अस्पताल आकस्मिक उपचारका लागि समेत उपयुक्त मानिएको छ। समयानुकूल विकसित प्रविधिहरूको उच्चतम प्रयोग गर्दै दक्ष तथा अनुभवी चिकित्सकहरू मार्फत गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न ग्रिन सिटी अस्पताल सदैव प्रतिबद्ध छ। मानवीय सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने मान्यतालाई आत्मसात गरेको यस अस्पतालले नेपालमै गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ भन्ने यथार्थलाई स्थापित गराउँदै बिरामी र परिवारको मुहारमा खुसी छर्न सदैव क्रियाशील रहनेछ।